रवि लामिछानेले भनेका छन्, मेरो बोल्ने समय आउँदैछ, जुन दिन म बोल्छु धेरैको यहाँ बोल्ती बन्द हुनेवाला छ।
जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म भन्छु, दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने get ready for the revolution, get ready for the revolution.
राज संस्था पक्षधरहरूको आन्दोलनको संयोजक को छन् भन्दा वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदी छन्। उनी टेलिभिजनमा भन्दैछन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो।
रवि लामिछानेलाई दौडाइ दौडाइ दुःख दिने, उही सरहको अरू व्यक्तिहरूलाई चाहिँ केही पनि नगर्ने।
हामी उहाँसँग निरन्तर सम्पर्कमा भेटघाटमा छौँ र उहाँ चाँडै नै अभियानहरूमा पनि यहाँहरूले देख्न पाउनुहुनेछ।
जाने कहाँ भन्नुहुन्छ भने 47 सालको संविधान।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पाटन बाहिर आएर उनले मिडिया सामु प्रतिक्रिया दिएका छन्। उनको जुन प्रतिक्रिया आएको छ त्यसको अहिले चौतर्फी विश्लेषणहरू सुरु भएको छ। रवि लामिछानेले भनेका छन्, मेरो बोल्ने समय आउँदैछ, जुन दिन म बोल्छु धेरैको यहाँ बोल्ती बन्द हुनेवाला छ। अहिले जुन प्रकारको अवस्था देखिएको छ, ठुला दुईवटा दल मिल्दा हेर्नुहोस् देशमा दुर्भाग्य हो, दुर्भाग्य निम्तिन सक्छ भनेर मैले सदनमै बोलेको थिएँ। अब तपाईँहरू तयार हुनुहोस् आन्दोलनको लागि, गेट रेडी फर रेभोल्युसन भनेर आज रवि लामिछानेले प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, आज रवि लामिछानेको प्रतिक्रिया हेर्दा यस्तो लाग्दै थियो मानौ राज संस्था पक्षधरहरूसँग आन्तरिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वा रवि लामिछानेको कहीँ कतै संवाद त चलिरहेको छैन। किनभने एकातिर अहिले आन्दोलनको राज संस्था पक्षधरहरूको आन्दोलनको संयोजक को छन् भन्दा वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदी छन्। उनी टेलिभिजनमा भन्दैछन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो, रवि लामिछानेमाथि अहिलेको सरकारले गलत गर्यो। एकातिर नवराज सुवेदीले रवि लामिछानेको पक्षमा बोल्ने, अर्कोतर्फ रवि लामिछाने के भन्दैछन् भने गेट रेडी फर रेभोल्युसन, अब आन्दोलनको लागि तपाईँहरू तयार हुनुहोस्। त यसले के सङ्केत गरो दर्शकवृन्द? आजको हेडलाइन विशेषमा हामीले यो विषयमा विशेष चर्चा गर्ने जमर्को गरेका छौँ। र अर्को कुरा कतिपयले अहिले भन्दैछन्, राज संस्था कसरी आउँछ, कुन संविधानले ल्याउँछ, कुन कानुनले ल्याउँछ? त दर्शकवृन्द, आजको अवस्थामा राज संस्था आउने बाटो नवराज सुवेदीले खोलेका छन्। उनले भनेका छन् 2047 सालको नेपाल अधिराज्यको संविधान 2047 आउँछ र 72का संविधानका राम्रा पक्ष पनि त्यहाँ समेटिन्छन्। र हामीलाई जानकारी प्राप्त भए अनुसार नेपाल अधिराज्यको संविधान 2047 को भाग 17 को धारा 112 र 13 संशोधन हुँदैछ दर्शकवृन्द, र 127 बाधा अड्काउ फुकाउ यथास्थितिमा रहनेछ र अन्य होमवर्क र रोड म्यापहरू पनि आउँदैछ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले यही विषय प्रसङ्ग जोडेका छौँ। यस कारणले जोडेका छौँ कि अहिलेका तीनवटा ठुला दल जसले अहिले गणतन्त्रको पक्षमा राजावादी भनौँ, राष्ट्रवादी भनौँ या राज संस्था पक्षधरहरू भनौँ, उनीहरूलाई काउन्टर दिनको लागि विभिन्न किसिमको सडक प्रदर्शन गर्ने भन्दै गर्दा आम जनता के भन्दैछन् भने अब न यी तीन ठुला दलले राज संस्था ल्याउँदा आउँछ, न रोक्दा रोकिन्छ, यिनीहरूको त्यो ल्याकत रहेन। अब यदि राज संस्था पक्षधरहरूलाई यदि बल पुग्छ भने ती हुन् बालेन शाह र रवि लामिछानेहरू जस्ता इमर्जिङ पावरले समर्थन गरे भने बल्ल त्यसले माने राख्छ अनि चाहिँ गजब हुन्छ भन्ने खालको प्रतिक्रिया पनि यति बेला आइरहेको छ। त्यसै गर्दा दर्शकवृन्द, यहाँ हामी आखिर के छ त नेपाल अधिराज्यको संविधान 2047 को भाग 17 को धारा 112 र 13 मा अनि बाधा अड्काउ फुकाउको अर्थ के हो, 72 का राम्रो संविधान ल्याउने भनेको के हो भन्ने लगायतका विषयमा हामीले आजको सामग्री तयार पारेका छौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पुनरावेदन निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए र उनले भने, काठमाडौँ जिल्ला अदालतले जुन किसिमको मलाई आदेश गर्यो यो आदेश बेरितको हो, मलाई साधारण तारिखमा रिहा होस् हुनुपर्छ श्रीमान भन्ने उद्देश्यका साथ उनी उच्च अदालत पाटन पुगेका छन्।
त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी पुनरावेदन गरिसकेपछि रवि लामिछानेले बाहिर सञ्चारकर्मीहरूलाई दिएको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मैले यहाँलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास राष्ट्रपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर,
एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गर्नुहुन्छ
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
Rabi लामिछानेले आज कुन चाहिँ कानुन टेकेर पुनरावेदन गरे त भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 हो। काठमाडौँ जिल्ला अदालतले 68 अनुसार दफा 68 अनुसार आदेश गर्यो। रवि लामिछानेले 69 अनुसार आज पुनरावेदनको लागि निवेदन दिएका छन्। त दर्शकवृन्द, रवि लामिछानेले भनेको यहाँले सुनिसक्नु भएको छ। जब म बोल्न थाल्छु यहाँ धेरैको बोल्ती बन्द हुनेवाला छ, अवस्था त्यही छ, धेरैको होस हवास गुमिसकेको छ। त दर्शकवृन्द, तपाईँलाई जानकारी अर्को पनि छ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा गइसकेका छन्, तपाईँलाई हामी जानकारी गराउँछौँ र उनले गोरखकाली माताको पूजा आराधना गर्दैछन्, त्यस्तै गरी गोर्खा दरबारको भिजिट पनि गर्दैछन्, त्यहाँ अवलोकन गर्दैछन्। त्यति मात्र होइन, तल गोर्खा बजारको, गोर्खाको तल रहेको गोर्खा दरबार सङ्ग्रहालयको पनि भिजिट गर्दैछन्। त्यति मात्र पनि होइन, माता मनोकामनाको पनि दर्शन गर्दैछन्। तयारी पुरा भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त आखिर यो खालको माहौल किन आयो भन्दा पक्कै पनि आजका जो गणतन्त्रवादी र हामी गणतन्त्रको मसिहा हौँ, लोकतन्त्रको मसिहा हौँ भन्नेहरूले तीनजना, नाम भन्नै परेन, तीनजनाले जसलाई चाह्यो उसैलाई राष्ट्रपति, ऊ ती तीनजना भन्दा चारजना प्रधानमन्त्री बन्नै नसक्ने, उनीहरूले जसलाई चाह्यो त्यही मन्त्री, उनीहरूले कसलाई टिकट दिने त्यही सांसद माननीय, अनि उनीहरूलाई आफ्नो हितमा कुन कानुन चाहियो त्यही कानुनको ड्राफ्ट, अनि त्यहाँ व्हिप लगाउने, अनि आएका ती जनप्रतिनिधि जनताका छोराछोरीका शासन आए भनेर भन्ने, तर उनीहरूले चाहिँ तिनै तीनजनाले जे चाह्यो त्यसमै ढ्याप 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 बचाउने। त तीनजनाको चाहनामा प्रधानमन्त्री, राष्ट्रपति, कानुन, सांसद सारा चिज भएपछि के यो लोकतन्त्र हो? यही हो गणतन्त्र? यहाँनिर डेमोक्रेसीभित्रको अटोक्रेसी भएन भन्ने प्रश्न चाहिँ अहिले जनताले गर्न थालेका हुन्। र त्यसैले गर्दा पब्लिक सर्भिस डेलिभरीमा कमजोर भइसकेपछि जनतालाई व्यापक वितृष्णा आयो। त्यसैले आज एउटा अभिभावकको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति, राज संस्थाप्रति अहिले आकर्षण बढेको छ। तर जनता के भन्दैछन् भने के भ्रष्ट नेताहरू, काण्डमा मुछिएकाहरूलाई कारवाही हुन्छ, भोलि राज संस्था आयो भने यिनीहरू करापझ्याप हुन्छन्, के जेलमा जाकिन्छन्, यिनीहरूले अकुत कमाएको सम्पत्तिको सोर्स देखिएन भने, स्रोत देखिएन भने के राष्ट्रको ढिकुतीमा यो राष्ट्रियकरण गर्न सकिन्छ? यो हुन्छ कि हुँदैन? अब सहकारी पीडित, लघुवित्त पीडितको के हुन्छ?
एकदमै आर्थिक अवस्था कमजोर भएकाहरूलाई कसरी गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी विकासका लागि के कस्ता रोडम्यापहरू हुन्छन्, यो चाहिँ फेरि प्रश्न गरिरहेका छन्। अहिले राज संस्था पक्षधरहरूलाई पनि यो हामी चेतावनी दिन चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, यसको रोडम्याप बनाउनुहोस्, विज्ञहरूलाई राख्नुहोस्, एउटा योजना बनाएर अगाडि बढ्नुहोस्। किनभने व्यक्ति प्रमुख होइन, नियत र योजना प्रमुख हुन्छ। त्यसैले यो आग्रह चाहिँ हामी पनि गर्छौँ। त दर्शकवृन्द, यहाँलाई लाग्ला सुरुमा मैले किन रवि लामिछाने र राज संस्था पक्षधरको कुरा उठाएँ। अब यहाँहरूलाई म देखाउन चाहन्छु नवराज सुवेदी, जो वरिष्ठ राजनीतिक कर्मी हुनुहुन्छ उहाँ, र उहाँ यति बेला राज संस्था पक्षधरका आन्दोलनको संयोजक हुनुहुन्छ। उहाँले यो टेलिभिजनमा पत्रकार जीवराम भण्डारीलाई के भन्नुभएको छ भने, अहिले जुन रवि लामिछानेप्रति सरकारले जुन व्यवहार गर्यो यो गलत हो। उहाँले के भन्नुभएको छ स्मरणको लागि एकैछिन यो हेरौँ।
रवि लामिछानेलाई दौडाइ दौडाइ दुःख दिने, उही सरहको अरू व्यक्तिहरूलाई चाहिँ केही पनि नगर्ने, यो ठिक भयो त? यो ठिक भएन नि।
नवराज सुवेदी भन्दै हुनुहुन्थ्यो रवि लामिछानेसँग सरकारले गरेको व्यवहार ठिक भएन। हेर्नुहोस् है, एकातिर नवराज सुवेदीले यो भन्दै हुनुहुन्थ्यो, अर्कोतिर रवि लामिछानेले के भने त्यो पनि हामीले देखाइसकेका छौँ। यसले धेरै खालको सङ्केत गरिरहेको छ। तर कतिपयले भन्दैछन् आउँछ कसरी, बाटो के हो? हो, हामीले जुन अघि प्रसङ्ग जोडेका थियौँ, नवराज सुवेदीले भन्नुभएको छ जाने कहाँ भन्दा 2047 सालको संविधानलाई बेस बनाएर 72को संविधानमा भएको राम्रो कुरा थपेर संविधान संशोधन हुनुपर्छ। यो हामीले होइन, नवराज सुवेदीले बोलेको। एकैछिन यो पनि हेरौँ।
जाने कहाँ भन्नुहुन्छ भने 47 सालको संविधानलाई बेस बनाएर 72को संविधानमा भएका राम्रा कुराहरू थपेर संविधान संशोधन हुनु।
त दर्शकवृन्द, नवराज सुवेदीले उहाँले बोलेको त यहाँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। अब यहाँहरूलाई हामी प्रसङ्ग जोड्न चाहन्छौँ नेपाल अधिराज्यको संविधान 2047 को धारा 112 भाग 17, भाग 17मा छ राजनैतिक सङ्गठनहरू, र यसमा 47 को संविधानमा चाहिँ के लेखिएको छ भने समान राजनैतिक उद्देश्य र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको यस संविधानको धारा 12 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांश 3, यहाँहरूले स्क्रिनमा पनि हेर्नु भएको छ, अन्तर्गत बनेको कानुनको अधीनमा रही आफ्नो इच्छाअनुसार राजनीतिक सङ्गठन वा दल खोल्न, सञ्चालन गर्न र सो उद्देश्य तथा कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार र प्रसार गर्न, गराउन वा सो प्रयोजनको लागि अन्य कुनै कार्य गर्न सक्नेछन्। त्यस्तो कुनै कार्यमा कुनै प्रतिबन्ध लगाउने तयारी जारी भएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिने र अमान्य हुनेछ। अब यसको 2 मा के भन्छ भने कुनै एउटै राजनीतिक सङ्गठन वा दल वा एकै किसिमको राजनैतिक विचारधारा भएका व्यक्तिहरूको मात्र निर्वाचन वा देशको राजनीतिक प्रणालीमा भाग लिन वा सम्मिलित हुन पाउने गरी जारी भएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यस संविधानको प्रतिकूल र अमान्य हुनेछ। 3 मा छ उपधारा 2 मा उल्लेख भएको उद्देश्यबाट वा धर्म, सम्प्रदाय, जात, जाति वा क्षेत्रीयताको आधारमा गठित राजनीतिक सङ्गठन वा दललाई निर्वाचन आयोगले राजनीतिक सङ्गठन वा दलका रूपमा मान्यता दिने छैन। हो, यो बुँदा चाहिँ अब संशोधन हुने जानकारी हामीलाई प्राप्त भएको छ। अब 13 मा के छ भने राजनीतिक सङ्गठन वा दलको रूपमा निर्वाचनको लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। 1. निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्न चाहने प्रत्येक राजनीतिक सङ्गठन वा दलले निर्वाचन आयोगद्वारा निर्धारित गरिएको कार्यविधि अनुसार सो आयोगको कार्यालयमा आफ्नो नाम दर्ता गराउनु पर्नेछ। सो बमोजिम दर्ताको लागि दिइने निवेदन पत्रमा सो राजनीतिक सङ्गठन वा दलको नाम, त्यसको कार्यकारिणी समिति वा त्यस्तै अन्य कुनै समितिका सदस्यहरूको नाम र ठेगाना स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ र आफ्नो नियमावली तथा घोषणापत्र पनि साथै पेश गर्नुपर्छ। घोषणापत्र, मेनिफेस्टो। 2. उपधारा 1मा बमोजिम दर्ताका लागि यस भागमा लेखिएका अन्य कुराहरूका अतिरिक्त राजनीतिक सङ्गठन वा दलको निम्नलिखित शर्तहरू पूरा गर्नुपर्नेछ। चारवटा शर्त छन्। क. सो सङ्गठन वा दलका विधान र नियम प्रजातान्त्रिक हुनुपर्छ। खमा सो सङ्गठन वा दलको विधान वा नियममा कम्तीमा 5 वर्षको एक पटक सङ्गठन वा दलका पदाधिकारीहरूको निर्वाचन हुने व्यवस्था भएको हुनुपर्छ। यो चाहिँ 72मा पनि छ है दर्शकवृन्द, मैले खालि जस्ट रिमाइन्ड गराएँ। त्यस्तै गरी गमा धारा 114 को व्यवस्था पालना गरेको हुनुपर्छ र घमा प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको 3% मत प्राप्त गरेको हुनुपर्छ भनेको त्यो थ्रेसहोल्ड जुन अहिले 72मा पनि छ, त्यही 3% व्यवस्था चाहिँ यसमा पनि रहेछ। त यसलाई चाहिँ संशोधन गरेर अगाडि बढ्ने भन्ने कुराहरू गरिएको छ। र त्यस्तै गरी धारा 127 चाहिँ एज it is राख्ने, किनभने बाधा अड्काउ फुकाउ चाहिँ यस्तो अवस्थामा प्रयोग हुन सक्छ जस्तो कि यहाँहरूलाई पनि जानकारी छ। अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, सधैँ एकै नासका प्रधानमन्त्री नहोलान्, भोलि के हो कसो हो, एउटा कोही गलत व्यक्ति चाहिँ प्रधानमन्त्रीको रूपमा आएर देशै कहीँ कतै तलमाथि गरिदिने स्थिति आयो भने त त्यहाँ एउटा अभिभावकको रूपमा चाहिँ राज संस्था त रहनुपर्ने हो, त्यसलाई त रोक्नु पर्यो, त्यसको लागि त संविधान चाहियो, त्यसको लागि त कानुन चाहियो। त्यसैले गर्दा बाधा अड्काउ फुकाउ जुन छ एक धारा 127मा, त्यो 127लाई चाहिँ एज it is राख्ने। र जस्तो संवैधानिक राजतन्त्र भनेपछि संवैधानिक राज संस्था चाहिँ संविधानभित्र भयो, त्यस्तै गरी दलहरू पनि संविधानभित्रै हुने खालको एउटा प्रष्ट कुनै लिखितम कुराहरू पनि संविधानमा, अबको संविधानमा चाहिँ त्यहाँनिर एड्रेस गर्ने भन्ने खालको तयारी पनि भएको जानकारी हामीलाई प्राप्त भएको छ। र अहिले त्यो जुन रोडम्याप छ, त्यो रोडम्याप चाहिँ अब चाँडोभन्दा चाँडो पब्लिकमा आउने जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब हेरौँ र हामी मिडियाकर्मीले चाहिँ राख्ने कन्सर्न के हो भने प्रेस स्वतन्त्रता के हुन्छ। आज ओली सरकारले जुन किसिमले हाम्रा अनुमतिहरू पनि अहिले निलम्बन गराइरहेको छ, त्यस्तै हुन्छ कि त्योभन्दा कडा पो हुन्छ कि हामी फेरि विगतमै पो पुग्छौँ कि, त्यो हामीलाई फेरि चिन्ताको विषय छ। त्यो चाहिँ खबरदार, त्यस्तो बाटोमा हिँड्यो भने धेरै दिन टिकिँदैन। त्यस कारणले गर्दा पक्कै पनि जति हामीलाई जानकारी छ, अब सुधारिएको लोकतान्त्रिक प्रजातान्त्रिक मल्टी पार्टी सिस्टम र जनताले डाइरेक्ट चुनिने र एउटा अभिभावकको रूपमा राज संस्था आउने भन्ने खालको कुरा हामीलाई अहिलेसम्म जानकारी प्राप्त भएको छ। त दर्शकवृन्द, हामीले संविधानका कुरा पनि गऱ्यौँ, हामीले चाहिँ नवराज सुवेदीको प्रतिक्रिया पनि उहाँको प्रस्तुत गऱ्यौँ। त हामीले डाक्टर तोसीमा कार्कीसँग पनि सिंहदरबारमा प्रश्न गरेका थियौँ, आखिर रवि लामिछाने के गर्दै हुन्छ। आज रवि लामिछानेको प्रतिक्रिया र त्यति बेला हामीलाई 2-3 दिन अगाडि डाक्टर तोसीमा कार्कीले दिएको प्रतिक्रिया पनि मिल्दोजुल्दो छ। र डाक्टर तोसीमाले त्यस बेला हामीलाई के भनेकी थिइन्, एकैछिन राष्ट्रपति माननीय सांसद डाक्टर तोसीमा कार्कीको भनाइ पनि यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। पार्टी सभापतिज्यू अहिले नबोल्नु भनेर तपाईँहरूले नै त्यो खालको सल्लाह दिनुभएको हो कि खोजिरहेछन् क्या मिडियामा अहिले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका एक एक केन्द्रीय सदस्य र सांसदहरूले बोलेको भनेकै रवि लामिछानेज्यूले बोल्नुभएको हो नि त, होइन? त्यो भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी बोलेको हो नि त। अहिले जो उहाँले मुद्दामा केन्द्रित हुनुहुन्छ, होमवर्क गरिराख्नु भएको छ, मास्टर प्लानहरू बनाउँदैछौँ, 84मा कसरी बहुमत ल्याउने भन्ने विषयमा छलफल गरिरहेको छ। थाहा छैन भोलि मध्यावधिमा जाने स्थिति आउला जस्तो छ देशमा, होइन?
नहोला पनि भन्न सकिँदैन।
त्यसको तयारी गर्नुपर्ने छ, होइन?
हो,
त्यस्ता किसिमका तयारीहरूमा जियोपोलिटिक्सको कुराहरू छ, विभिन्न कुराहरू छ। हामीले लिडरलाई चाहिँ अब भनौँ न सुरक्षित राखेर उहाँले गर्नुपर्ने होमवर्क गरिराख्नु भएको छ। हामी उहाँसँग निरन्तर सम्पर्कमा भेटघाटमा छौँ र उहाँ चाँडै नै अभियानहरूमा पनि यहाँहरूले देख्न पाउनुहुनेछ।
राष्ट्रपति माननीय सांसद डाक्टर तोसीमा कार्की भन्दै थिइन्, मध्यावधि चुनाव नहोला भन्न सकिन्न, त्यसको लागि पनि हामी तयारी गरिरहेका छौँ। र रवि लामिछानेको विषय प्रसङ्गमा कुरा गर्दा कुनै पनि बेला तपाईँहरूले अभियानमा देख्न सक्नुहुन्छ, डाक्टर तोसीमाले त्यही बोलिरहेका थिइन् र रवि लामिछानेले पनि आज गेट रेडी फर रेभुलेसन भनेर भनिसकेका छन्। त यसले पनि के सङ्केत गरिरहेको छ भने आन्तरिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घनीभूत रूपमा अहिले छलफलहरू सुरु गरिसकेको छ भन्ने कुरा यसले पनि क्रिस्टल क्लियर देखाएको छ। र अहिले आम व्यक्तिले भनिरहेका छन्, हामीले त मङ्सिर महिनामा नै बोलेका थियौँ यसै गरी भिडियोमा कि नेपालको चाहे हामी 7 सालको कुरा गरौँ, चाहे हामी 46-47 को कुरा गरौँ, चाहे हामी 62-63 को कुरा गरौँ, नेपालको कुनै पनि रेभुलेसन आन्दोलन हुने समय र महिना भनेकै फागुन चैत वैशाख हो। हामीले त पहिले भनेका हौँ र यसपटक पनि त्यो खालको अवस्था देखिँदैछ है। त्यसैले नेताहरूलाई हामीले भनिरहेका थियौँ कि अहिले पनि भनिरहेका छौँ कि सच्चिनुहोस् कि सकिनुहोस्, समय आउँदैछ। कतिपयलाई यो विश्वासै लागेन, अवस्था त्यस्तै हुँदै आएको छ। र आज पूर्व राजा ज्ञानेन्द्र शाहले जुन यो चैत्र महिना रोजेका छन् नि, अलिकति स्मरण गराउँछु म, हामी स्मरण गरौँ, विक्रम सम्वत 1799 चैत्र महिनाको 25 गते पृथ्वीनारायण शाहले त्यही दरबार, गोर्खा दरबार, त्यही दरबारमा उहाँले गद्दीमा बसेका थिए, राजा बनेका थिए। कहिले? 25 गते चैत्रको। हेर्नुहोस् है, 25 गते त आउँदैछ है फेरि। त्यसैले गर्दा हेर्नुहोस्, त्यही चैत्र महिनामा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1799 बसे 20-21 वर्षको उमेरमा, किनभने पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 भएकै हो। हेर्नुहोस्, पहिलो अट्याक नुवाकोटबाट सुरु गरे, विक्रम सम्वत 1831 सम्म बाँच्नुभयो पृथ्वीनारायण शाह र यो 2224लाई एक गर्नुभयो। त आज गोरखकाली मन्दिरको पूजा र त्यो दरबारको निरीक्षण। यसले के सङ्केत गरिरहेको छ? यसले धेरै खालको कुराको सङ्केत गरेको छ। फेरि गोरखनाथको कुरा पनि आएको छ। हेर्नुहोस्, यहाँ धेरै कुराहरू छन्। नाथहरूको फेरि बेग्लै विशेषता छ, धेरै नाथ छन्, केदारनाथ होलान्, मुक्तिनाथ होलान्। हेर्नुहोस् है, धेरै नाथ त हाम्रो नेपालमा छन्, तर नाथ मध्येका पनि यो ब्रह्माण्डलाई, यो फेरि मैले हिन्दू धर्मको कुरा अनुसार भन्दैछु, हिन्दू धर्मको कुरा ग्रन्थहरू हेर्ने हो भने गोरखनाथ नै एकजना त्यस्ता नाथ हुन्, देवता हुन् कि उनले यो ब्रह्माण्डमा रुल गर्छन्। राजाहरू भनेको शासक हुन्, शासन गर्छन्। त्यसैले गर्दा गोरखनाथ चाहिँ राजाहरूका गुरु हुन्। त्यस कारणले गर्दा अहिले गोरखकाली जाँदैछन्, गोर्खा जाँदैछन्। पृथ्वीनारायण शाह र गोरखनाथको त्यो घटना म अहिले भन्न चाहन्न, यहाँलाई जानकारी नै होला धेरैलाई। त दर्शकवृन्द, यो खालको स्थिति पनि अहिले देखिएको छ। अब हेर्दै जाउँ के हुन्छ। त्यसैले हामी सबै पक्षलाई भन्छौँ, जनता जनार्दन हुन्छन्, देश र जनतालाई शिरोधार्य गरौँ। लोकतन्त्र, अझ लोकतन्त्रवादीलाई म के भन्न चाहन्छु भने, मैले एउटा बुक पढेको थिएँ लोकतन्त्रको, त्यहाँ के भनिएको थियो भने लोकतन्त्रमा घमण्ड भन्ने चिजले ठाउँ पाउँदैन, स्पेसै हुँदैन रे। जहाँ घमण्ड हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन। त आज नेताहरूमा जुन खालको घमण्ड देखिएको छ, त्यसैले गर्दा आज यो खालको परिस्थितिहरू देखिरहेको छ। जनताको हातमा सबै छ, जनताले चाह्यो भने ल्याउँछन्, जनताले चाह्यो भने फाल्छन्, यो चलिरहन्छ विश्वमै। त्यसैले गर्दा जनता जनार्दन हुन्। अहिले पनि हामी बेलैमा होस पुर्याउँ, बुद्धि पुर्याउँ, मुठभेडमा नजाउँ। नेपालीहरू शान्ति प्रेमी हुन्, खुन खराबा हुनु भएन, कोही पनि अङ्गभङ्ग ज्यान जानु भएन। देश र जनतालाई शिरोधार्य गर्यो भने सबै कुरा मिल्छ, अहमता राखियो भने केही पनि मिल्दैन। यही भन्दै देश र जनतालाई फेरि पनि शिरोधार्य गऱ्यौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।